शक्तिजी, कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
धन्यवाद।
अहिले स्थानीय स्तरमा कार्यकर्ताको भावना कस्तो छ? अलि पहिलाभन्दा निराश छन् कि या जोस जाँगर उस्तै छ कि के पाउनुभयो?
चिन्ता छ कि यो माओवादी पार्टीले निरन्तर परिवर्तनको अगुवाई गर्नुपर्दछ, निरन्तर जनताको भावनाको प्रतिनिधित्व गरिराख्नु पर्दछ भन्ने भावना मुखरित भइराखेको छ सर्वैतिर। अहिलेको आम कार्यकर्ताहरूको मा रहेको मूल प्रवृत्ति हो, मैले यही ढङ्गले अनुभूत गरिराखेको छु।
जुन शहीदहरूको सपना र जनभावनालाई चाहिँ सम्बोधन गर्न सक्नु भएन भनेर बेला बेलामा कार्यकर्ता र स्थानीय स्तरमा आरोप लाग्ने गरेको छ तपाईँहरूलाई।
यो विभिन्न ढङ्गले मान्छेहरूले विभिन्न तर्क वितर्क गर्ने पनि गरिरहेका छन्। एक थरी मान्छेहरूले भन्ने गर्छन्, माओवादी आज जुन राजनीति गरिराखेको छ, शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीतिमा जहाँ सहभागी भइराखेको छ, यदि यसो हुनु थियो भने हिजो जनयुद्धको प्रक्रियामा किन गएको, मान्छेले यस्ता प्रश्नहरू पनि गर्ने गर्छन्। कहिलेकाहीँ यस्ता प्रश्नहरूले हाम्रो पार्टी पङ्क्तिमा पनि के होला भन्ने जिज्ञासाहरू पैदा पनि गर्ने गर्छ यताकता।
धेरै माओवादीका केन्द्रीय स्तरका नेतासँग मेरो कुराकानी भयो र यसो पछिल्लो समयमा आउँदाखेरि जुन तपाईँहरूले जनयुद्ध सुरु गर्दाखेरि जनतालाई आशा एउटा सपना देखाउनु भएको थियो, कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो तपाईँहरू सिङ्गापुर बनाउँछु भनेर पनि भन्नुभएको थियो। अहिले झट्ट यसो स्मरण गर्दाखेरि ती सबै कुराहरू जनताले पाए जस्तो लाग्छ यहाँलाई?
बाँकी छ। राजनीतिक पक्षबाट हेर्दाखेरि केही उपलब्धिहरू निश्चय नै भएका छन्, केही महत्त्वपूर्ण उपलब्धिहरू नै भएका छन्। आज मुलुकमा गणतन्त्र छ, सङ्घीयताको बारेमा छलफल भइराखेको छ, धर्मनिरपेक्षताको स्थिति छ, सामाजिक न्याय र सामाजिक न्यायका मूल्यहरू स्थापित भएका छन्, आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूमा छलफलको सुरुवात भइराखेको। तर यसको अर्थ यति मात्र जनताको निम्ति पर्याप्त छ, मेरो भनाइ यो होइन। राजनीतिक परिवर्तनको अनुपातमा आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूमा जुन स्तरमा छलफल हुनुपर्थ्यो, जुन स्तरको योजनाहरू कार्यान्वयन हुनुपर्थ्यो, त्यो नभइरहेको यथार्थता हो।
सिङ्गो पार्टी टुक्रा भयो, जनताले केही पाएनन्, अब कहिलेसम्म पाउँछन् तपाईँले भने जस्तो?
सक्नुहुन्छ। पार्टी टुक्रा भयो यो कुरा छोडिदिउँ, नेताहरू अलिकति यताउता गतिशील हुन्छन्, तर मूल कुरा जनता भनेको एकै ठाउँ हुन्छ, जनता परिवर्तनको पक्षमा हुन्छ। नेताहरूमा कहिलेकाहीँ स्वार्थले काम गर्न सक्छ, नेताहरूमा आफ्ना निजी भावना र आकाङ्क्षाहरूले काम गर्न सक्छ।
धेरै शहीद परिवारहरूसँग कुराकानी हुँदाखेरि, जस्तो पूर्व जनसेनाहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले एउटा कुरा भन्नुहुन्छ, पार्टीका केन्द्रीय तहका नेताहरू सत्तामा फसे, सत्ता केन्द्रिततिर लागे भन्ने आरोप लगाउँछन् बेला बेलामा।
हो, यो साँचो हो। कतिपय यस प्रकृतिका कुराहरू गर्नको लागि केही आधारहरू होलान्, तैपनि कहिलेकाहीँ भ्रम पनि निकै ठुलो ताकत जस्तो बन्न पनि पुग्दो रहेछ। प्रष्ट कुरा के हो अथवा स्पष्टता यथार्थता के हो भन्ने कुरा नजिकबाट अनुभूत गर्न नपाउँदाखेरि र प्रष्ट हुने मौका नपाउँदाखेरि पनि यस खालका तर्कहरू उठ्ने गर्छन्। र सँगसँगै यति मात्र होइन, फेरि कुरा के पनि हो भने हरेक राजनीतिक परिवर्तनले जनतामा नयाँ जागरण ल्याउँछ।
तर अहिले त ठ्याक्कै त्यसको उल्टो छ नि त, राजनीतिक जागरण भन्दा पनि जनताहरूले संविधान पाएनन्, जनताले सोचे जस्तो नयाँ नेपाल भएन।
म यही कुरा भन्दै थिएँ, प्रत्येक राजनीतिक परिवर्तनले जनतामा यो जागरण ल्याउँछ, अधिकारप्रतिको सचेतना बढाउँछ अनि अपेक्षाहरू पनि बढाउँछ। तर जब राजनीतिक परिवर्तनले आर्थिक सामाजिक जीवनलाई समेट्दैन, जनताका अपेक्षा र भावनाहरूलाई सम्बोधन गर्न कमी रहन्छ, त्यहाँनिर जनतामा फ्रस्ट्रेसन आउने हुन्छ स्थिति, जनतामा निराशा र बढ्ने खतरा पनि रहन्छ। अहिले यताकता त्यही परिस्थिति त आउन खोजेको होइन, यो पनि प्रश्न चाहिँ उठ्न सक्छ, यो प्रश्न हुन पनि सक्छ। ढिलाइ पनि केही भएको छ। तपाईँ मुलुकलाई स्थिरतामा लैजान टेवा पुर्यायो, त्यो त्याग भयो। यदि झन् मुलुकलाई अस्थिरता र अराजकतातिर लग्यो तपाईँको निर्णयले भने त्यो त्याग हुँदैन त्यति बेला, त्यो त झन् गैर जिम्मेवारपूर्ण व्यवहार हुन पुग्छ।
तर सत्तामा बसिराख्ने हो भने पनि मुलुक कता जाँदैछ अब?
अहिले कम्तीमा हो, यसले केही जटिलताहरू उत्पन्न गर्दैछ, यसले केही जटिलतातिर नै मुलुकलाई लगिराखेको छ, यो साँचो हो। तर यदि राजनीतिक पार्टीहरूको बीचमा आवश्यकीय सहमति बिना नै प्रधानमन्त्रीले सडकमा राजीनामा फ्याँकेर हिँड्ने हो भने अझ मुलुक भयानक सङ्कटको दिशामा अगाडि बढ्ने सम्भावना देखिँदैछ। अहिले राजीनामा दिने कि नदिने होइन, अहिलेको सवाल राजनीतिक पार्टीहरूले यो मुलुकलाई सङ्कटबाट निकास दिनको लागि अन्तर्वस्तुमा सहमति कायम गर्न सक्छन् कि सक्दैन होइन।
तर यो पछिको कुरा हो। बाबुराम भट्टराईले पनि के भन्नुभएको थियो भने प्रधानमन्त्री हुँदा मैले जनतालाई शान्ति दिन सकिनँ भने राजीनामा दिन्छु भनेर उहाँले आफूले बोलेको कुरा होइन।
यो कुरा
मङ्सिर 7मा तपाईँहरूले चुनाव गर्न सक्नुहुन्न। अब
म यो कुरामा त सहमतै छु नि। बाबुरामजीले प्रधानमन्त्री नछोड्ने कति बेला भन्नुभएको छ? माओवादी पार्टीले यो हामी प्रधानमन्त्री छोड्दैनौँ कति बेला भनेको छ?
अन्तर्वस्तुमा समाधान खोजौँ, मुलुकलाई निकास दिने कुरामा जिम्मेवारीपूर्ण ढङ्गले सोचौँ, एउटा सहमति कायम गरौँ। कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि माओवादी तयार छ। माओवादीले सार्वजनिक रूपमा यो अभिव्यक्ति दिइराखेको छ, रूपमा यो प्रतिबद्धता जाहेर गरिराखेको छ।
तर तपाईँहरूकै अध्यक्षले पछिल्लो समयमा बोली फेर्नुभयो।
तर होइन, त्यो कुरा होइन, त्यो अर्को एउटा प्रसङ्गमा हो। यदि मुलुकलाई निकास दिने एउटा सहमति हुँदैन भने त्यति बेला कङ्ग्रेसकै नेतृत्वमा मात्र कङ्ग्रेस मात्र एक मात्र क्यान्डिडेट प्रधानमन्त्रीको लागि भन्ने कुरा नरहन सक्छ। हाम्रो भनाइ यो मुलुकलाई सरकार कसको बनाउने बारेमा बहसमा अल्मलिने बेला होइन। यो मुलुकलाई संविधान विहीनताको अवस्थाबाट मुक्त गरौँ, मुलुकलाई सङ्कटबाट मुक्त गर्ने उपायहरूको बारेमा चिन्तन गरौँ, छलफल केन्द्रित गरौँ र त्यहाँ एउटा सहमतिमा निस्कने बित्तिकै
त्यो त तपाईँहरूसँग जे साँचो थियो संविधान सभा विघटन भइसक्यो, मुलुकलाई एउटा बचाउने जे संस्था थियो त्यो त सक्यो नि, यसमा दोष तपाईँहरूको पनि छ।
त्यसपछि यो कुरामा माओवादी पार्टी दोष रहित छ अथवा माओवादी पार्टी पुरैकै पुरै दुधले नुहाएको छ, म यो कुरा पनि भन्दैन। माओवादी पार्टीले त्यसो नहुनुमा कति दोषको भागीदार हुनुपर्दछ, कति हिस्सा लिनुपर्दछ, माओवादी पार्टी जिम्मेवार छ, त्यसको निम्ति तयार पनि छ। यो त महागल्ती हो।
नेपाल जस्तो सानो मुलुक कसरी थेग्न सक्छ फेरि संविधान सभा निर्वाचन? त्यत्रो अर्बौं रुपियाँ खर्च भइसकेको छ,
अब म यही कुरा भन्दैछु, त्यसैले त्यतातिरको पनि नलागेर सकेसम्म संविधान सभाको छोटो समयको लागि पुनर्स्थापना गरेर संविधान जारी गर्ने अनि कतिपय बाँकी नटुङ्गिएका विषयहरू छन् भने पनि भोलि निर्वाचनबाट बन्ने जनप्रतिनिधि संस्थाभित्र बसेर निर्णय गर्ने, त्योभन्दा अझै जनताको बिचमा जानुपर्छ भनेपछि पनि जाने, यो अप्सनहरूसहित अहिले सहमति भएका अधिकतम विषयहरूमा लिएर संविधान जारी गर्न सकिन्छ। यो नै सबभन्दा छोटो, सबभन्दा सजिलो र सबभन्दा सस्तो विधि हो।
त्यो सम्भावना पनि छैन।
त्यो बेला सकेन।
अहिले एमाले र कङ्ग्रेसका नेताहरूले भनिसकेका छन् अब पुनर्स्थापना हुन सक्दैन।
तर म अझै के आशावादी छु, उहाँहरूले बाहिर जे कुरा भनिराख्नु भएको छ उहाँहरू सबैले भित्र अनुभूति गर्नुभएको कुरा, महसुस गर्नुभएको कुरा सत्य यही हो भन्ने नै महसुस गरिराख्नु भएको छ।
तपाईँलाई विश्वास छ?
मलाई यो लाग्छ।
आज मात्रै माओवादी अध्यक्ष प्रचण्डले राष्ट्रपतिको पनि निर्वाचन हुनुपर्छ, प्रधानमन्त्रीले राजीनामा तब दिनुहुन्छ भनेर आज सुशील कोइरालासँग भन्नुभएको छ। तपाईँहरू के फेरि राष्ट्रपतिको बार्गेनिङ गरिराख्नु भएको हो?
होइन, राष्ट्रपतिको कुरा होइन यो। तपाईँको निर्वाचन उही संविधान सभाकै निर्वाचन फेरि दोहोरिने, चक्र उही रहिरहने। अनि अहिले चाहिँ एउटा राष्ट्रपतिले अर्को 10 वर्षसम्मको लागि राष्ट्रपतिको निर्वाचन हुन नपर्ने, अर्को 10 वर्षसम्मको लागि राष्ट्रपति भइराख्ने, यो पनि कहीँ दुनियाँमा हुन्छ?
पार्टी अध्यक्ष राष्ट्रपति हुने चाहना राख्नु भएको छ भन्छन् बाहिर।
होइन, यो पार्टीको कुरा होइन, यो मुलुकलाई समाधान दिने कुरा हो, जनतामा नयाँ विश्वास पैदा गर्ने कुरा पनि हो। गाँठो यहीँ नै छ, समस्याको गाँठो।
तपाईँले भने चाहिँ संविधान सभा पुनर्स्थापना कङ्ग्रेस र एमाले मानेन भने के हुन्छ?
यदि म यही कुरा भन्दैछु, कङ्ग्रेस र एमाले त्यही प्रतिगामी प्रवृत्तिको, यथास्थितिवादी प्रवृत्तिको र परिवर्तनको यो प्रवाहलाई रोक्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको दबावमा पर्छ। एमाले र कङ्ग्रेसका नेताहरू त्यो दबावमा पर्छन् भने र उनीहरूले यो इतिहासको अग्रगामी प्रवाहका विरुद्ध आफूलाई खडा गर्छन् भने त्यसको मूल्य नेपाली कङ्ग्रेस र एमालेको निम्ति निकै चरम निकै चरम।
त्यहाँसम्म तपाईँहरू सरकारमा बसिराख्नुहुन्छ।
सरकारको कुरा नै मुख्य कुरा होइन। सरकार त के होला, मुलुक दुर्घटनातिर जान पनि सक्छ।
अहिले मुख्य कुरा सरकार छ शक्तिजी, अहिले
म तपाईँलाई यो भन्दैछु, सरकार भोलि बिहान मैले त के देख्दैछु भने अहिले राष्ट्रपति कि प्रधानमन्त्री भन्ने एक थरी मान्छेहरू जो जनताको विश्वास, जनताबाट तिरस्कृत भइसकेका मान्छे, त दलकै कुरा गर्नु, जो जनताबाट चाहिँ साइड डाउन हुन पुगेका छन्, जनताले साइड डाउन गरिदिएको छ, जनताबाट एक प्रकारले तिरस्कृत भएका छन्, ती शक्तिहरू कुनै व्यक्तिलाई चाहिँ उचालेर कुनै व्यक्तिको छारेभित्र आफ्नो अस्तित्वको खोजी गरिराखेका छन् एक प्रकारले।
एक थरी होइन दल नै भनिराखेको छ यो कुरा। राष्ट्रपतिले अब कार्तिक 3 गते एउटा परामर्श गरेर सक्रिय हुन थाल्नुभयो भन्ने पनि छ, अरू दलहरूले भनिराखे।
तपाईँ एउटा कुरा यो पनि ख्याल गर्नुहोला, संविधानले दिएको मर्यादाभन्दा बाहिर जाँदा राजा ज्ञानेन्द्रको अभिगत के भयो?
यदि दिनुभयो भने सक्रिय हुनुभयो भने के हुन्छ? दलहरूले
मैले त्यो भनिहालेँ, इतिहासले त सिकाएकै छ नि, राजा ज्ञानेन्द्र संविधानको मर्यादाभन्दा बाहिर गएर अरू शक्तिको एक्सर्साइज गर्छु भन्दाखेरि, अरू शक्तिको चलखेल गर्छु, शक्तिको प्रयोग गर्छु भन्ने सोच्दाखेरि ज्ञानेन्द्रको अभिगत के भयो?
चुप लागेर बस्दिनँ भनेर भनिसक्नु भएको छ।
पऱ्यो त्यो। त्यही त हिजो चाहिँ म दाजु जस्तै ठुलो ठुलो हेरेर बस्नेवाला होइन म भनेर राजा ज्ञानेन्द्रले भन्दा मुलुकको अभिगत के भयो र स्वयं ज्ञानेन्द्रको अभिगत के भयो? यो भन्ने प्रयत्न के हो?
तर तपाईँहरू सरकारमा बसिराख्नु भएको छ, सहमतिको प्रयास गरेर तपाईँको दायित्व आउँछ कि आउँदैन?
होइन, म त्यही भन्दैछु, सहमत हुन सकेका विषयभरि सहमति गरौँ, सहमत हुन नसकेका विषयहरूमा निर्वाचनमा जाउँ। सरकार ल ठिक छ कङ्ग्रेसकै नेतृत्वमा बनाऊँ, माओवादीले योभन्दा अरू के भन्ने?
हवस् त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री शक्ति बहादुर बस्नेत।